साथीहरू, आज चाहिँ हामी पाक्रीबाससम्मको यात्रामा छौँ।
किरण सरको बिहेमा जान आँटेको पाखीबास।
पाक्रीबाससम्मको यात्रामा छौँ है हामी चाहिँ आज।
पछाडि हाई गरिदिनु।
ल है, हामी चाहिँ
बिहेमा हिँडेको हामी चाहिँ अब
किरण सरको बेमा हिँड्यौँ है हामी चाहिँ। मिस यता हेलो।
लाग्यो त, लाग्यो, अब लाग्यो है, अब लाग्यो त, लाग्यो।
ल
तपाईँले के अस्ति त्यो के परे हिउँ परेको भ्लग लाउनु भएको रहेछ कि, झन्डै म त त्यही दिन चलेको भरे त पुरानो रहेछ।
मिस सुरु गर्नु न।
ल है साथीहरू, हामी चाहिँ हिले आइपुगिसकेको छौँ है। अब हामी चाहिँ सबैजनाले गीत गाउनेछौँ। गीतको बोल चाहिँ के रहेको? डाली घाँसैमा, डाली घाँसैमा, डाली घाँसैमा
बसेछ
माया रसैमा
देऊ न,
फुल फुलाइदेऊ न,
अल्लाहले नभुलाइदेऊ न। ठुलो गरेर जेठासँग गाउँछ नि त गीत। नभुलाइदेऊ न। पानीको भइको,
पानीको वाइको
माया सम्झना हामी दुवैको, माया सम्झना हामी दुवैको।
ल दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। गीतै नआएको अवस्था। तपाईँसँग कुन बसको चाबी छ, कुन बसको चाबी छ, कुन जिल्ला लै कुन पर्यो गाविस, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। ल अब हामी चाहिँ हिले बजार आइपुगिसकेको छौँ। अब हिलेको सम्झनामा हामी एउटा गीत गाउनेछौँ। ल हिले हो चाहिँदैन सम्पत्ति दिल मिले हो, चाहिँदैन सम्पत्ति दिल मिले भो, चाहिँदैन सम्पत्ति दिल मिले भो, घर त हिले हो चाहिँदैन सम्पत्ति दिल मिले भो। ल धन्यवाद अहिलेलाई चाहिँ। ल हामी चाहिँ अहिले हिले बजारमा आइसकेको छौँ अनि हामी चाहिँ हाम्रो रञ्जना मिसको पर्खाइमा छौँ है।
ए अँ, त्यही छौँ त हामी, हेर्नु त।
हाम्रो कुमार सरले चाहिँ मिसलाई फोन गर्दै हुनुहुन्छ। मिस चाहिँ भित्रै बसेर फोन गर्नुहुन्छ क्यारे।
एकछिन उ गर न, राख अब त्यहाँ मिस आउँछ।
ल योगेन दाइ जानुहोस् न हौ परतिर। गाडीले हल्का मुड खराब बनाएर है हामी चाहिँ गाडीमै बसिरहेको छौँ। मिस र म चाहिँ सबैजना बाहिर हुनुहुन्छ, हामीलाई नि बोलाउँदै हुनुहुन्छ। अब हामी पनि निस्किन्छौँ। कस्तो मजाको देखेको है। नमस्कार मिस, नमस्कार। अघि आउनुभयो?
भर्खर आइपुगेको, ठ्याक्कै तपाईँ र हामी सेम सेम भएछौँ। ठ्याक्कै मैले पनि गाडीबाट
ड्रागन फ्रुट। हामी चाहिँ यहाँ हामी चाहिँ हेरेको हेरे हिले बजारमा आइपुगिसकेको छौँ अनि हामी चाहिँ यहाँनिर आराम गर्नेछौँ। ल हाम्रो मिस पनि आइसक्नु भएको छ है यहाँ।
अब 15 मिनट छ गन्तव्य हाम्रो।
तर ठ्याक्कै मिलेन होइन, सिट नमिलेर, सिट नमिलेर टेन्सन
सिट अलिक मिलेन हाम्रो।
विशेषै परेछ कि क्या हो म पनि आज।
भयो। विशेष तपाईँ विशेष, तपाईँको कुरो उहाँबाट अस्तिको दिनदेखि भएको मिसलाई केमा लाने भन्ने कुरो हो के
ए
खोइ त।
लाग्यो अब पाक्रीबासतिर
ल यात्रा सुरु भयो है हाम्रो फेरि।
भइसक्यो।
एउटा गीत जाओस् न त सबैजनाको, ल
ल ल
एउटा गीत जाओस् न सबैजनाको।
एउटा गीत जाओस् अरे।
कुन गीत जाओस् त हौ?
गीत गाउनु चाहिँ चाहियो है हामीलाई।
खै अब पालेको मेरो कालेको ए नमस्ते ढोकिया, नमस्ते ढोकिया,
मेरो धड्कन रोकिया,
मेरो धड्कन
अरे
जुगानी पाल्दिन पाल्दिन, यो कालीले बोलानी बोल्दिन।
पालेको।
ड्राइभर कुरो अब मिसलाई क्या होसै छैन।
अँ ला जानुभयो त मिस त पर। ल हामी चाहिँ बेघर पनि आइपुगिसकेको छौँ।
हेलो, हामी बेघर आइपुगिसक्यौँ।
कस्तो भयो कपालले त 1.5 घन्टा लाग्यो होला नि हौ।
कति घन्टाको यात्रा हो हाम्रो? 1.5 घन्टाको यात्रा पश्चात बल्ल हामी हाम्रो गन्तव्यमा आइपुग्यौँ।
टाढो रहेछ नि,
धेरै खुसी लागेको छ।
खुसी लागिरहेछ होइन। हाम्रो टोलीले त्यही हुनुहुन्छ। हामी चाहिँ बेमा प्रवेश गरिसकेको छौँ।
यो खालको कला चाहिँ मलाई मन पर्दैन।
ल अब चाहिँ हामी विवाहको अन्तिम चरण।
चिसो होला, चिसो होइन?
परायो होइन।
अँ तर मजाले भिडियो बनाउनु पात मान्छे छैन नि।
ए होइन, हाम्रो घर नजिकै हो नि त, त्यो क्याम्प छ नि त, अनि त्यहीँबाट सिफ्ट भएको थाहा छ कि मलाई।
Twin sister.
तपाईँहरू त्यहीँबाट जानुभएको छ त? ए चिन्ता नगरेको रहेछ भाइ।
लु है आउनुहोस् आउनुहोस्। अब हाम्रो चाहिँ घर जाने बेला भइसक्यो।
मेरो आइनेको ल
ल बाई बाई सरहरूलाई। अरे कस्तो अँध्यारो आउँदो रहेछ।
अरू लाग्यो
हामी चाहिँ अब लागेको घर।
सर लाग्यो, बाई बाई।
सरले त कसको गाडी कसको गाडी चिन्नै भएन।
चिनेन नि, यस्तो गाडी लिएर आउँछ भनेर।
किरण सर र म्याडमको अगाडि फोटो भएर चिन्नुहुन्थ्यो होला कि।
ओ अरे
ल
के अरे सर,
धानको मायालाई
ए
अँध्यारो अँध्यारो। ल बत्ती बालौँ क्या बत्ती।
यसलाई त्यो सिसा अगाडिबाट अब ड्राइभर मरिगए बोल्दैन, म भए बोल्छ।
धरन्जन कुटा भिडिटार सोल्टिज्यू
गरै घरमा
अँध्यारो न अँध्यारो छ मिस।
त्यही त हो, अलिअलि देखिन्छ है।
अलिअलि यसो नक्सा मात्रै।
होइन त।
भेटुँदा जहिले जिस्काइरहने रौहत्या गर्यौ नि हो, भेटुँदा जहिले जिस्काइरहने गर्यौ नि।
भेट हुँदा जहिले लौते गरेको
गीतै आउँदैन बिच बिचमा।
यो ललले बिगारो नि।
भिडिटार सोल्टिज्यू
सोल्टिनी
दाजुको साली भाउजूकी बहिनी मन पर्यो मलाई, खोजेछ तिमीले धेरै नै मलाई, के का पर्यो नि, खोजेछौ तिमीले धेरै नै भयो, के काम पर्यो नि।
दाजुको साली भाउजूको बहिनी मन पर्यो मलाई, सोल्टिनी बहिनी बोलाएको मैले सोल्टिनी भनी बोलाएको मैले।
धरन्धन कुटा भेडेटा सोल्टिनी ज्यू हुन्न है घरमा, उतुकै हुन्छु म।
सोल्टिनी ज्यू घर घर अलिकति निकाल्दै अरूले थप्नु।
झिम झिम भो परेली झिम झिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जाल बुन्छु म। झिम झिम सानो नजिम्काउ परेली, भुतुकै हुन्छु म।
अरे कलदारा हिटीको,
कलदारा हिटीको,
माया मिठो पाक्री बाटीको, माया जाल बुन्छु म। झिम झिम सानो नजिमकाउ परेली, उतुकै हुन्छु म।
छेडीको जिन्दगानी यस्तै छ कान्छी नानी, भित्तिको पुच्छर बिना चल्दैन जिन्दगानी। छेडीको जिन्दगानी यस्तै छ कान्छी नानी, भित्तिको पुच्छर बिना चल्दैन जिन्दगानी। गाँजा देऊ मलाई, बियर पनि देऊ मलाई, अन्तिममा भएन भए इन्जेक्सन देऊ मलाई। बेबीको जिन्दगानी यस्तै छ कान्छी नानी, भित्तिको पुच्छर बिना चल्दैन जिन्दगानी।
ओम नमः शिवाय, ओम नमः शिवाय।
गाँजा देऊ मलाई, गाँजा देऊ मलाई, बियर पनि देऊ मलाई, अन्तिममा भएन भने इन्जेक्सन देऊ मलाई। ए नाइट आयो त अनि कति जानुभयो मिस?
मैले सबै भेट्नु ल्याइदिनुपर्छ मिसलाई भनेर।
खानाकोमै जानु पर्यो भने त अमिलो कहिले आएको कस्तो गनाउँदो रहेछ मान्छे।
ल है साथीहरू, यता मेरो भिडियोमा जोडिनु होला।
हना गनाएर बिरामी पर्छ, बोमिटै आएको मलाई तल तल बोकाको मासु खानु बोलाएको होइन केटाहरू, तल घरको काटेको रहेछ,
हामी चाहिँ सरको बिहे खाएर पनि हिले बजारमा आइपुगिसकेको छौँ। यहाँ चाहिँ
आधी बाटो क्रस गरिसकेको छौँ।
हनाएर के
हामी नास्ताको लागि बसिरहेको छौँ। यहाँ जाडो भएको अवस्था म चाहिँ लुगा
लास्टै जाडो छ
अहिले चाहिँ हामी मोमो सेन्टरमा छौँ है।
मोमो सेन्टरमा।
मोमो सेन्टरमा हिले के होटल पऱ्यो यो? ठमेल होटल। हिलेको स्पेसल मोमो बन्छ अरे यहाँ चाहिँ।
ठमेल होटल हिले
दामी दामी।
हिले बजार ठमेल होटल।
ठमेल बजारको एउटा गीत जाओस् न त कुमार सर, एउटा गीत जाओस् ठमेल
हजुर,
अर्को नि एउटा
बजारको।
ठमेल बजारको गीत गाओस् भन्ने कुरा आयो। ठमेल बजार,
लैजाउँला घुमाउला ठमेल बजार भने देउसी डुलाउँदै लैजाउन चोखो बियार।
हनी छैन हनी फेरि म खालि नाच्नु मात्रै आउँछ है मलाई चाहिँ।
मेरो चाहिँ आजभोलि जिउ नचलेर हात मात्रै यस्तो।
फेरि मेरो त कम्मर मर्किनु थालेको छ, बुढो जति बुढो भयो त्यति मर्किन्छ।
कम्मर त कम्मर राम्रो मर्किन्छ अहिले।
कम राम्रो होइन।
कम्मर त साह्रै मजाले मर्किन्छ।
कम्मर त मेरो सफा।